कुरा होइन। I bag आउनु, रिङ्कल आउनु, शारीरिक अङ्गहरू बनावटहरू सबै चेन्ज हुन्छ नि, थाहा छ नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, अब हजुरलाई कस्तो लाग्छ मलाई थाहा छैन है। मेरो एज अनुसार भएको हुनसक्छ, यो एजको परिवर्तन होला, अरू केही पनि होइन। यदि त्यो हो भने चाहिँ हस्, thank you. लगाउँदिनँ, मलाई तरुनी बन्नु छैन। तिमीले त्यो लगाउनु न दिदी भने लगाउने, नलगाउनु न दिदी भने लगाउनु छैन ल। एनिवे म लगाउँदिनँ ल। हाई हाई हाई, सबैजना डबल ट्याप गरिदिनुहोस् न है, अनि लाइभ सेयर पनि गरिदिनु होला है। हेलो दिजु, हजुर हजुर, किन रिसाउने तिमी? हेलो, किन रिसाउने? तिम्रो भगवान् के को लागि भगवान् म रिसाउने हो र? न तिमीले मलाई चिन्छौ न तिमीलाई म चिन्छु, किन रिसाउने हो र भाइ? दिजु भनिहाल्यौ, भाइ होला सायद। Thank you. हो नि, बुढेसकालमा त अनि यो चाहिँ बुढेसकालको सिन्ड्रोम हो है, यसलाई चाहिँ सबैको हुन्छ, मेरो मात्रै होइन, सबैको हुन्छ। हामी बुढो भएपछि अनि चाउरी पर्नु, आँखामा I bag देखिनु, कपाल फुल्नु, यस्तो हातहरूको छालाहरू तन्किनु, यो त नर्मल कुरा हो जस्तो लाग्छ। किनकि मेरो आमालाई पनि भएको हो, मेरो हजुरआमालाई पनि भएको हो, यस्तो सिन्ड्रोमहरू मलाई पनि भइहाल्छ। त तपाईँ मलाई प्रश्न गर्नेहरूलाई पनि हुन्छ। कोही पनि मान्छे अजम्बरी हुँदैन, कोही पनि मान्छे चाउरी बिना मर्दैन यदि एज पुगेको छ भने है। यो त मेरो पनि हो, तपाईँको पनि हो, शारीरिक परिवर्तन है, बुढेसकालको एउटा सिन्ड्रोम हो है। तपाईँ अहिले भर्खर 15-16 वर्षको कलिलो उमेर होला हो नि दिजु। मेरो चाहिँ कपाल चाहिँ कर्ली नै हो है। मेरो जति उ गऱ्यो भने पनि मेरो चाहिँ नेचुरल चाहिँ कपाल चाहिँ कर्ली हो है। त्यही भएर चाहिँ स्ट्रेट गरेपछि मात्र अलि 2-4 महिना टिक्छ। जस्तो राम्रो स्ट्रेट भए पनि मेरो कपालको गुण नै राम्रो छैन, त्यही भएर चाहिँ कपाल चाहिँ मेरो कर्ली नै हो है। अब फेरि आइसक्यो मेरो कर्ली। Thank you. सबैजना लाइभ सेयर गरिदिनु होला है। होइन, मैले सबैजनालाई भनेको होइन, मलाई एकजना बहिनीले सायद केराटिन गर्नु न दिदी, त्यो त हो प्यारी बहिनी, कति गर्छु मेरो चाहिँ टिक्दैन, जति राम्रो राम्रै प्रोफेसनल गर्नुहुन्छ सबैजनाले, तर मेरो चाहिँ टिक्दैन, म केयर गर्न पनि सक्दिनँ, रहर चाहिँ हुन्छ मलाई, तर केयर गर्न सक्दिनँ है म चाहिँ।
कोही यहाँ इन्जिनियर बन्दैन, कोही कसैको दास छैन, कोही कसैको गुलाम होइन, कसैको हलिया होइन, गोठालो होइन।
सबैजना डबल ट्याप गरिदिनु होला अनि लाइभ पनि सेयर गरिदिनु होला है। अनि फेरि पनि भन्छु, हामीलाई चाहिँ अब म चाहिँ सायद अब के अरे बुढेसकालको एज टच भइसक्यो नि त, अनि त्यही भएर चाहिँ ए तपाईँलाई त चाउरी परेछ, कपाल फुलेछ, हातखुट्टामा के अरे हातखुट्टाको छालामा पनि चाउरी देखिएछ, अनि तपाईँको आँखा कालो भएछ, I bag देखिएछ भनेर मलाई चाहिँ केही पनि लाग्दैन। यो त नर्मली सिन्ड्रोम हो, सिन्ड्रोम भन्दा पनि यो त प्राकृतिक नै हो जस्तो लाग्छ, किनभने त्यति भएन, त्यो भनेको एज यति पुग्यो है तेरो भनेर एउटा सिन्ड्रोम हो नि त। अनि त्यही भएर चाहिँ मलाई केही पनि लाग्दैन। भन्नुभएकोमा धन्यवाद है।
हाम्रो सन्ततिहरूको भोलिको सुन्दर
हो नि शिला सिस, हो नि, आफ्नै गाउँ फर्किआएँ भन्नाले। सबैजना लाइभ सेयर गरिदिनु होला, डबल ट्याप गरिदिनुहोस् ल, सबैजनाले डबल ट्याप गरिदिनुहोस् ल। अनि फर्स्ट सेकेन्ड भिडियो पनि हेरेर साथ दिनु होला है। अनि के छ खबर, पानी कतिको परिरहेछ, आफ्नो केयर गर्नु होला, किनभने सबैजना अलर्ट बस्नु होला। पानी परिरह चिसो मौसमको लागि सायद। हेलो दिजु, दर्शन हजुर, दर्शन मिनु दिजु,
जनताको पैसा खाइन भन्ने एकदम बोलाउनु हुन्छ नि चौक।
किन र घुम्नै पाउनु नपाउने, हिँड्नै नपाउने त केही पनि गरेर खाइन होला त तिमीलाई, होइन र?
सबैजना लाइभ सेयर गरिदिनु होला एन्ड डबल ट्याप पनि गरिदिनु होला। अनि मिनु दिजु के छ खबर? सन्चै होइसिन्छ? जाडो छ, आफ्नो केयर गर्नु होला है, स्वास्थ्यको चाहिँ केयर गर्नु होला है सबैजना। दिदी खाना खाइस्यो? खाना भयो मेरो भयो। Hi the, hi hi hi.
25 पल्टसम्म चुनावमा जितेका टिकेहरू अहिले पनि ठुल्ठुला कुरा गर्दै मैले हेरिरहेको छु। अहिले पनि अमेरिकामा पढेको, मैले घर बनाएको, श्रीमतीले कोठामा बसेर डिल गरेर कसलाई नियुक्ति गरेको, कति करोड खाएको भन्ने कुरा
नमस्ते नमस्ते नमस्ते।
अझै बोल्छु हामी। सुन्नुहोस्, यस्ता टिकेहरूले, सुन्नुहोस्, यस्ता टिकेहरूले अझै काङ्ग्रेस पार्टीलाई डुबाउने, काङ्ग्रेस मात्रै होइन,
हो नि जाडो छ नि दिजु, आफ्नो केयर गर्छ ल है।
यस्ता हनुमन्तीहरू छन्।
ठिक छ भाइ, ठिक छ। तिम्रो के छ खबर? Hi hi hi.
21मै सुशीला कार्की म्याडमको नेतृत्वको सरकारले चाहिँ अब चुनाव गर्नुपर्छ। काङ्ग्रेस चुनावमा जान्छ। यो काङ्ग्रेसको तपाईँले
सबैजना लाइभ सेयर गरिदिनु होला है अनि डबल ट्याप। हस् हस् दिजु, हजुर पनि आफ्नो केयर गरिबक्छ है। शिला दिजु सबैजना आफ्नो केयर गर्नु पर्ला। सम्पूर्ण मलाई हेरिरहनु हुने सम्पूर्ण चाहिँ आफ्नो स्वास्थ्यको पनि केयर गर्नु होला। चिसो पनि आउँदैछ, चिसोमा अब त्यसै पनि जाडो त जाडो। तिम्रो हजुरआमाको जति हो त्यति हो ल, किन चाहियो तिमीलाई मेरो एज ल? तिम्रो हजुरआमा र म त एउटै एजको हो, सोध ल भाइ। किन भन्ने तिमीलाई मेरो एज? किन र तिमी मलाई केमा नियुक्ति गर्दैछौ भन त? मेरो एज चाहिँ तिम्रो कुन चाहिँ उसमा चाहिँ क्राइटेरिया निर्धारण गर्नलाई चाहिँ तिमीले मेरो एज सोध्दैछौ भाइ? एकचोटि हजुरआमालाई सोध, अनि एउटै हो हाम्रो ल, उहाँको र मेरो चाहिँ ल एउटै हो। अघिदेखि तिमी चाहिँ जिस्किरहेछौ, बोलिरहेछौ, म तिमीलाई ब्लक गरेको छैन, तर पनि मैले रिप्लाई पनि दिइरहेको छु भाइ। सबैजना लाइभ सेयर गरिदिनु होला है एन्ड डबल ट्याप पनि गरिदिनु होला है।
पदाधिकारी यो कसैको निजी, फेरि भन्दैछु, यो कसैको भ्रम ल्याएको,
सबैजना लाइभ डबल ट्याप पनि गरिदिनुहोस् ल। धेरै माया काठमाडौँबाट भाइ। दिजु दर्शन दर्शन, के छ खबर? हेलो दिजु, हेलो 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 मेरो प्यारी बहिनी, खाना भयो? के छ खबर? सन्चै छौ प्यारी? अनि के गर्दैछौ सानबी? सानबीलाई कस्तो छ? अनि मामुलाई बहिनीलाई सोधेछ भन ल। अनि खाना खायौ तिमीले सानबी? सबैजना डबल ट्याप गरिदिनुहोस् न ल, लाइभ सेयर पनि गरिदिनुहोस् न है सबैजनाले।
सुन्नुहोस् न, अब बन्ने
मैले खाइसकेँ।
पब्लिक पोस्टर भएका।
Kavita sis hello hello hello, मैले खाना खाइसकेँ, हजुरले खानुभयो? सबैजना लाइभ सेयर गरिदिनुहोस् न है। हाई हाई हाई। अनि के छ खबर, कस्तो छ? को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? अनि केयर गर्नु होला है, पानी परिरहेछ, त्यसै पनि जाडो मौसम पनि सुरु भइसकेको छ। हेलो दिजु नमस्ते, सन्चै होइसिन्छ? सन्चै छु मनिषा सिस, हजुरलाई
लेखेर राख्नुहोस्, काङ्ग्रेस पार्टी
जाडो छ नि? एकदमै जाडो छ, मैले त पछ्यौरी पनि ओढिसकेँ, एकदमै जाडो छ। म त आज दिनभरि जाडोमै घरमै बसिरहेको। दिदी नमस्ते नमस्ते, सन्चै हो? सन्चै छु। हजुरलाई कस्तो छ? हेटौडाबाट धेरै माया काठमाडौँबाट हजुरलाई।
हामी पुष्पा गर्छु, मार्गमा गर्छु, तर
सबैजना लाइभ सेयर गरिदिनुहोस् न है। Okay okay.